नमस्ते, म सुरेश महरा, राप्ती सोनारी वार्ड नम्बर 1। म चाहिँ भवानीपुर सुनखरीमा बस्ने गर्छु र चाहिँ यो यहाँ वारीको बेल्टोलाई साह्रै समस्या छ। यो राप्ती नदीमा पक्की पुल नहुँदा यहाँका जनताले धेरै दुःख पाएका छन् र म एउटा ट्र्याक्टर व्यवसायी पनि हो। त्यस कारणले वारिपारी सामान ढुवानी गर्दा बडो गाह्रो हुने गर्छ र यो पक्की पुल चाहिँ यहीँ भवानीपुरमा बन्नुपर्छ भन्ने मेरो भनाइ हो। र यो ढोडले खोला भन्ने छ, त्यो ढोडले खोलाको कारणले पुल नबन्दा यहाँका बच्चाहरू पढ्न आउने जानेमा बडो कठिनाइ हुन्छ। बर्खामा वारिपारी गर्नु बडो गाह्रो हुन्छ। त्यस कारणले यो ढोडले खोलामा पनि एउटा पुल बनोस् भन्ने मेरो माग हो। म धेरैचोटि माग राखेँ, अहिलेसम्म भएको छैन। र यो राप्ती नदीमा पक्की पुल र ढोडले खोलामा पुल चाहिँ छिट्टै बनोस् भन्ने मेरो अनुरोध हो।
अनि तपाईँ ट्र्याक्टर पनि छ नि तपाईँसँग, कसरी वारपार गराउनुहुन्छ यहाँ?
बडो गाह्रो छ। हामी हिउँदमा चाहिँ वारिपारी गर्छौँ, बर्खा लाग्यो भने अब चाहिँ बर्खा लाग्न सुरु भयो, ट्र्याक्टर वारिपारी गर्न बन्द हुन्छ। त्यस पछाडि झोलुङ्गे पुलमा मान्छेले बोकाएर सामान ल्याउनु पर्ने हुन्छ।
कस्तो महसुस हुन्छ त्यस्तो बेला?
धेरै गाह्रो हो। डोल्पा अब यो पहाडी क्षेत्र हुन्छ त्यस्तै लाग्छ हामीलाई, दुर्गम क्षेत्रमा छौँ भन्ने लाग्छ। अब यो भनाइ मात्रै बाँकेको सुगम ठाउँ भन्ने गरिन्छ, तर हामी दुर्गम ठाउँमै छौँ भन्ने हाम्रो महसुस छ।